Hello everyone and welcome back to the channel once again. So आज चाहिँ यो भिडियोमा चाहिँ हामी सिन स्प्लिन्ट्स अथवा सिन पेनको बारेमा कुरा गर्नेछौँ है। So many of you have asked me, कमेन्ट्समा message गर्नुभएको थियो धेरैजनाले होइन सिन स्प्लिन्ट्सको बारेमा। सो आज चाहिँ म एक्ज्याक्टली सिन पेन के हो, किन हुन्छ र मेन मोस्ट इम्पोर्टेन्टली चाहिँ यसको क्योर, कसरी चाहिँ यसलाई क्योर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ बताउन गइरहेको छु है। So if you new to this channel, please subscribe for further upcoming videos अनि please do watch the video till the end. एकदम इम्पोर्टेन्ट छ, इन्फर्मेटिभ छ होइन। सो भन्दै let's start the video. Okay, so फर्स्टमा चाहिँ बुझौँ सिन पेन के हो र सिन पेन चाहिँ किन हुन्छ भनेर है त। सो सिन स्प्लिन्ट्स भनेको चाहिँ pain along the shin bone होइन। सिन बोनमा चाहिँ यसको एन्टेरियर अथवा पोस्टेरियर भागमा चाहिँ एक्सट्रिम पेन हुनु होइन, एकदम हुन्छ नि खुट्टा कुद्दाखेरि ल्यान्ड गर्ने बित्तिकै दुख्नु, त्यही हो होइन सिन पेन भनेको। ओके, सो सिन पेन हुने मेन कारण चाहिँ के हो भने चाहिँ एक्सेसिभ ट्रेनिङ होइन, एकदम इन्टेन्सिटी हाई भएको ट्रेनिङहरू एभ्री डे गरेर अथवा होइन पोर सुज, पोर रनिङ फर्महरू होइन। सो त्यसले गर्दा चाहिँ सिन पेन हुने गर्दछ है। सो that's why होइन हामी कुद्नेहरूलाई चाहिँ स्पेसली लौरे भिड्दाखेरि चाहिँ एकदमै सिन पेन हुने कारण नै त्यही हो। हामी किनकि एक्सेसिभ ट्रेनिङ गर्छौँ, इन्टेन्सिटी बढाउँछौँ, जति सेलेक्सन नजिक आयो त्यति पुस गर्न खोज्छौँ होइन। सो त्यही भएर चाहिँ सिन पेन हुने गर्दछ है त। ओके, सो त्यसै गरी यसको जेनरल फिक्सेस र रिकभरी टिप्सको बारेमा कुरा गरौँ होइन। सिम्पल छ यो चाहिँ। सो फर्स्टली चाहिँ भनेको रेस्ट एन्ड रिकभरी होइन। ठिक्कको रेस्ट लिने चाहिँदो होइन। धेरै अब सेलेक्सन नजिक हुँदा धेरै एक्सेसिभ रेस्ट लिनु पनि अब गाह्रो हुन्छ, किनकि सेलेक्सन नजिक छ होइन। सो अब टाइम छ होइन भने चाहिँ लामो रेस्ट लिँदा पनि हुन्छ, नभए चाहिँ if time छैन, सेलेक्सन आइसक्यो नजिक भने चाहिँ ठिक्क चाहिँदो रेस्ट लिनु राम्रो है। त्यसै गरी सेकेन्ड टिप्स भनेको चाहिँ आइस एन्ड एलिभेसन होइन। आइसिङ गर्ने, आइस प्याकले खुट्टाहरू सेक्ने अथवा आइस प्याक छैन भने एउटा स्टिलको बटुकामा नै पानी हालेर जमाएर होइन त्यसरी गर्दा हुन्छ। अनि अर्को एलिभेसनको मतलब चाहिँ सुत्दाखेरि, जब पनि हामी सुत्छौँ अथवा दिउँसो यत्तिकै रेस्टहरू गर्दा पनि होइन, सो सुत्दाखेरि चाहिँ खुट्टालाई चाहिँ एलिभेट गर्ने क्या, एउटा सिरानीहरू राखेर हुन्छ कि के गरेर हुन्छ होइन, जस एउटा यसो एलिभेट गर्ने खुट्टालाई होइन, जसले गर्दा चाहिँ ब्लड फ्लो राम्रो हुन्छ र it will help you to recover fast है त। ओके, तेस्रो पोइन्ट भनेको चाहिँ फुटवेयर। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, राम्रो सुजहरू लाउनु एकदम जरुरी छ है। त्यसले रनिङमा मात्र नभएर चाहिँ आफ्नो खुट्टा, आफ्नो एङ्कल होइन इन्जुरीहरूबाट पनि एकदम जोगाउँछ क्या, बचाउँछ है। सो त्यही भएर राम्रो फुटवेयर पनि लाउनु होला है त। सो अर्को कुरा भनेको चाहिँ रनिङ सर्फेस होइन। सो हामी धेरै जसो जहिले पनि कुद्दा होइन, स्प्रिन्टिङहरू गर्दा हामी हार्ड सर्फेस होइन, रोडमा हार्ड सर्फेसमा गर्छौँ। सो त्यसले गर्दा पनि हाम्रो सिन पेनहरू हुने गर्छ। सो कहिलेकाहीँ चाहिँ अब यसो होइन चौरीहरूमा अथवा सफ्ट एरियातिर पनि ट्राई गर्दा हुन्छ होइन। जहिले अब हार्ड सर्फेसमै कुद्यो भने पनि अनि प्लस इन्टेन्सिटी अलिक धेरै बढायो भने पनि सिन पेन हुने एकदम चान्सेस छ है त। Okay guys, so now let's talk about types of shin splints होइन। सो दुई खाले सिन स्प्लिन्ट्स हुन्छ र तपाईँहरूले चाहिँ अब आइडेन्टिफाई गर्नु पऱ्यो मलाई कुन खाले सिन पेन भएको छ होइन। सो त्यही अनुसारले चाहिँ एक्सर्साइजहरू गरेर चाहिँ छिटोभन्दा छिटो चाहिँ चाँडो हिल गर्नु पऱ्यो है त। Okay guys, so first type भनेको चाहिँ एन्टेरियर सिन स्प्लिन्ट्स होइन। सो यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो त्यो सिनको मसलमा चाहिँ फिल्स, त्यो चाहिँ कस्तो हुन्छ भने फिल्स लाइक रक होइन, ढुङ्गा जस्तो चाहिँ नि अथवा जाम भएको जस्तो फिल हुन्छ त्यहाँ होइन। सो पेन पनि हुन्छ एकदम त्यो अब हुन्छ नि लिफ्टिङ, टोजहरू लिफ्ट गर्दा पनि अथवा रनिङ डाउन हिल होइन, ओह्रालो झर्दा कुद्दा पनि हाम्रो चाहिँ त्यहाँ दुख्छ। सो त्यसै गरी अर्को टाइप भनेको चाहिँ पोस्टेरियर सिन स्प्लिन्ट्स। यसलाई चाहिँ मिडियल टिबियल स्ट्रेस सिन्ड्रोम पनि हुन्छ, जुन चाहिँ एकदमै कमन छ है। यो चाहिँ सायद धेरैलाई भएको होला जस्तो लाग्छ मलाई। पहिला मलाई पनि यही खाले यो मिडियल टिबियल स्ट्रेस सिन्ड्रोम भएको थियो है। सो यो चाहिँ के हो भने चाहिँ pain along inner edge of shin bone होइन, भित्र भागपट्टि दुख्छ, सिधै बोन भएकोपट्टि होइन। सो मेन चाहिँ के भएर हुन्छ भन्दा चाहिँ often linked to flat feet अथवा ओभर प्रोनेसन है। ओभर प्रोनेसनको बारेमा म अहिले एकछिनमा पनि मजाले भन्छु होइन। सो त्यो पनि एकदम महत्त्वपूर्ण चिज हो है। सो भिडियो चाहिँ पुरै हेर्नु होला। So it's important to know है which one you have. यो दुईवटा टाइपमध्ये चाहिँ कुन खाले सिन पेन चाहिँ भएको भनेर आफूले पत्ता लगाउनु पऱ्यो र यसको एक्सर्साइजेसहरू चाहिँ उस्तै उस्तै छ तर हल्का डिफ्रेन्ट पनि छ है त। ओके, ल अब चाहिँ हाम्रो फर्स्ट टाइप जुन चाहिँ एन्टेरियर सिन स्प्लिन्ट्स छ त्यसको क्योरतर्फ लागौँ है। सो म अब यहाँ एक्सर्साइजेसहरू देखाउँछु, सो त्यो एक्सर्साइजहरू चाहिँ मजाले फलो गर्नु होला है त।
Okay guys, so first exercise is toe raises है। भित्तामा चाहिँ अलिकति ढल्किनु र यसरी चाहिँ भिडियोमा देखेको जस्तो पाराले चाहिँ आफ्नो टो चाहिँ रेज गर्नु है त। नेक्स्ट एक्सर्साइज हिल वकिङ। यसरी चाहिँ आफ्नो हिलको सहाराले चाहिँ यसरी घुँडा बेन्ड नगरी सिधा त्यसरी हिँड्नु होला है त। अर्को एक्सर्साइज भनेको यही हिल वकिङकै यसैलाई उल्टो गर्ने होइन, ब्याकवर्ड्स यसरी हिल वकिङ गर्दै चाहिँ जाने है। Third exercise foam rolling front shin muscles होइन। सो त्यो जाम भएको सिन मसललाई चाहिँ यसरी फोम रोलरमा राखेर चाहिँ रोल गर्नु होला है। अर्को कुरा चाहिँ ग्रेजुअल रनिङ प्रोग्रेसन होइन। स्टार्ट सर्ट एन्ड इजी अनि अन्ली एड होइन, लाइक 10% पर विक क्या।
हरेक हप्ता चाहिँ 10%ले इन्टेन्सिटी त्यसरी बढाउँदै जानु क्या। एकैचोटि 50% होइन, 40-50% त्यसरी बढायो भने चाहिँ एकदमै लोड पर्छ सिन मसलमा अनि सिन पेन हुने गर्छ है।
त्यसै गरी अब चाहिँ पोस्टेरियर सिन स्प्लिन्ट्सको एक्सर्साइजेसहरू म देखाउँछु है। सो त्यो पनि मजाले फलो गर्नु है।
फर्स्ट एक्सर्साइज काफ रेजेस रहेको छ र बिस्तारै इभेन्चुअली इम्प्रुभ हुँदै गएपछि चाहिँ सिङ्गल लेग काफ रेजेसतिर पनि ट्राई गर्दा हुन्छ है। अर्को एक्सर्साइज चाहिँ टवेल स्क्रन्चेस अथवा मार्बल पिकअप्स भन्दा पनि हुन्छ है। यो चाहिँ आर्क स्ट्रेन्थेनिङको लागि हो। सो यसमा चाहिँ आफ्नो टोको मद्दतले चाहिँ त्यो टवेललाई चाहिँ सरक सरक भिडियोमा देख्नुभएको जस्तो यसरी सुर्काउँदै सुर्काउँदै लानुपर्ने हुन्छ है। अर्को चाहिँ मार्बल पिकअप्स होइन। सो यस्तो गुच्चाहरू छैन भने चाहिँ ढुङ्गाहरू राख्दा पनि भयो। अनि त्यसरी आफ्नो टो औँलाले चाहिँ त्यसरी ढुङ्गा टिप्दै, मार्बल टिप्दै त्यसरी अर्को ठाउँमा हाल्नु पर्यो है। Exercise wall sit with heel raises है। यसरी भिडियोमा देखे जस्तो मजाले त्यहाँ भित्तामा बसेर चाहिँ यसरी आफ्नो हिल चाहिँ रेज गर्नु होला। सो अर्को एक्सर्साइज चाहिँ सिङ्गल लेग डेडलिफ्ट रहेको छ। यो चाहिँ पाले पिलो सुरुमा लेफ्ट राइट त्यसरी गर्दा हुन्छ है। त्यसपछि चाहिँ प्लायोमेट्रिक एक्सर्साइजेसहरू गर्नु, जस्तै कि single leg left to right होइन, यसरी पालै पालो एउटा एउटा खुट्टाको फ्रन्ट ब्याक गर्दा भयो। त्यसपछि साइड टु साइड गर्दा हुन्छ। त्यसपछि दुइटै खुट्टाले फ्रन्ट ब्याक फ्रन्ट ब्याक गर्ने। त्यसपछि ल्याटरल जम्प्सहरू पनि गर्दा हुन्छ है, just like you can see in this video.
Okay guys, so now let's talk about यो भिडियोको एकदम इम्पोर्टेन्ट पार्ट हो यो टपिक चाहिँ, जुन चाहिँ रहेको छ over pronation and foot mechanics. So over pronation भनेको चाहिँ हाम्रो फुट चाहिँ रोल्स यसरी इनवर्ड टु मच होइन, कुद्दाखेरि त्यस्तो भयो भने चाहिँ त्यसलाई चाहिँ ओभर प्रोनेसन भन्छ। अनि त्यसले गर्दा चाहिँ हाम्रो सिन पेन मात्र नभएर चाहिँ निहरू पनि दुख्नेदेखि लिएर अरू होइन काफ मसल्सहरू अरू त्यस्तो पनि दुख्नु सक्छ है त्यसले गर्दा। सो एकदम इम्पोर्टेन्ट छ, मजाले हेर्नु होला है।
सो गाइज, तपाईँहरूको पनि यो भिडियोमा देख्नुभएको जस्तो ल्यान्ड गर्दाखेरि चाहिँ यस्तो खाले आर्क वान छ भने चाहिँ यो चाहिँ तपाईँहरूको ओभर प्रोनेसन भएको हो है। सो यसले गर्दा चाहिँ सिन पेन हुने एकदम हाई चान्सेस छ। सो ओभर प्रोनेसन चाहिँ रनर्सहरू जसको चाहिँ यस्तो लो आर्क छ उनीहरू बिच चाहिँ एकदम कमन हो। र यसलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने भन्दा चाहिँ आफ्नो जुत्ताको सोलहरू पनि हेरेर चेक गर्दा हुन्छ है। त्यो अगाडि टोपट्टि र हिलको चाहिँ धेरै स्ट्राइक गरिरहेको हुन्छ ओभर प्रोनेसन भएको मान्छेले है। सो ओभर प्रोनेसनलाई क्योर गर्नु चाहिँ हामीले सपोर्टिभ स्टेबिलिटी सुजहरू पनि लाउनु सकिन्छ है, जुन चाहिँ अब बजारबाट यताउति खोजेर किन्नु सक्नुहुन्छ तपाईँहरूले होइन। नभए चाहिँ सोल्सहरू पनि पाउँछ है, इनसोल्सहरू जुत्ताको, जुन चाहिँ त्यो पनि अब बाहिरै खोजेर त्यसरी लगाउँदा हुन्छ, जसले चाहिँ हाम्रो फिटलाई सपोर्ट गर्छ है। त्यसै गरी एक्सर्साइजेसहरू चाहिँ अघि मैले भने जस्तो स्ट्रेन्थेनिङ आर्क्स होइन, जुन चाहिँ टवेल स्क्रन्चेस, ब्यालेन्स ड्रिल्सहरू अनि त्यो मार्बल पिकअप्सहरू थियो, त्यो टाइपको एक्सर्साइजहरू गर्दा हुन्छ है। सो यसरी चाहिँ fixing your foot mechanics will prevent shin splints होइन फ्रम कमिङ ब्याक अगेन है त।
सो गाइस, सिन पेन अथवा सिन स्प्लिन्ट्स एकदम कमन हो र मैले पनि यो होइन 2 वर्ष है, मैले भर्ती भिडेको 2 वर्षमा एकदम फेस गरेँ मैले है। हरेक एभ्री मन्थ त्यस्तो फेस भनेको होइन, जे होस् जब जब मेरो सेलेक्सन नजिक आउँथ्यो त्यो बेलातिर चाहिँ जहिले पनि मलाई सिन पेन हुन्थ्यो। किन भन्दा चाहिँ म ओभर ट्रेनिङ अथवा हुन्छ नि त्यो इन्टेन्सिटी एकैचोटि बढाएपछि त्यस्तो फिल हुन्थ्यो क्या मलाई है। सो त्यस कारण चाहिँ मलाई एकदम एक्सपिरियन्स छ यसको होइन। सो सिन पेन भयो भन्दैमा अब त्यो हुन्छ नि कम्प्लिट एक हप्ता रेस्ट त्यस्तो उस्तो नगर्नु, एकदम साह्रो एक्सेसिभ भयो भने चाहिँ अब डक्टरसँग कन्सल्ट गर्नु, देखाउनु होइन के कसो हुन्छ। नभए चाहिँ यस्तो नर्मल मैले भनेको टिप्स, एक्सर्साइजेसहरू, आइसिङहरू गरेर पनि निको हुन्छ होइन। र मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने गाइज, अलिकति मेन्टालिटी पनि हो है। सो मेरो थर्ड एटेम्पमा पनि मलाई सिन पेन भएको थियो है, तर मैले के गरेँ भन्दा चाहिँ त्यो बेला चाहिँ मैले वास्तै गर्नु छोडिदिएँ क्या होइन। सिन पेन हुन्थ्यो तै पनि आ भनेर कुदिन्थेँ क्या। जब जब मैले वास्ता गर्नु छोडेँ त्यो बेला आफै त्यो पेन हराउँथ्यो क्या। त्यो दुख्थ्यो होइन, त्यो यस्तो हड्डीमा छुयो भने दुख्थ्यो, तर मैले जब कुद्दाखेरि चाहिँ वास्तै गर्नु छोडेँ क्या, आ दुखे दुखोस् कुदिन्छु भन्ने टाइपको भएपछि चाहिँ त्यो दुखे पनि केही हुँदैन रहेछ क्या गाइज है। सो अलिकति त्यो हिसाबले पनि सोच्नु होइन। अब ओभरै दुखेको छ भने त त्यसलाई उयो गर्नै पर्छ, तर पनि जस त्यसलाई अलिकति धेरै वास्ता गरेन भने पनि त्यो यत्तिकै पनि हराउँदो रहेछ क्या गाइज है। सो गाइज, अन्तिममा today we covered shin splints भनेको के हो, किन हुन्छ र मेन मोस्ट इम्पोर्टेन्टली चाहिँ यसलाई कसरी क्योर गर्नु सकिन्छ भनेर सबै क्योर गऱ्यौँ होइन। Okay guys, so if you found this video helpful, give it a like, share with your friends होइन। अनि do not forget to subscribe for more upcoming videos. अनि त्यसै गरी if you have any questions, comment down below है, म रिप्लाई गर्छु। सो भन्दै see you guys on my next video है त।